2072 चैत्र 25 गते नेपाल सरकारले कैलालीबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता नदेखिएको हो। सुदूरपश्चिमबाट सुरु भएर देशभरका 48 जिल्लामा विस्तार गरिएको कार्यक्रमप्रति सुदूरपश्चिममा भने आम नागरिकको आकर्षण बढ्न नसकेको हो। कार्यक्रम लागू नभएका डोटी र डडेल्धुरा बाहेकका जिल्लाका 8% जनसङ्ख्या मात्र बिमित रहेको तथ्याङ्क रहेको छ। 28 लाख बढी जनसङ्ख्या मध्ये 2,22,000ले मात्र बीमा गराएको बताउँदै स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिमका संयोजक जनक बहादुर साउद।
अहिले सुदूरपश्चिम प्रदेशको हकमा जम्मा 9 जिल्लामध्ये 7 जिल्लामा यो कार्यक्रम पूर्ण रूपमा लागू भइसकेको हो। त्यसमध्ये अहिले हाम्रो प्रदेशको तथ्याङ्क हेर्दाखेरि 2,22,890 जना चाहिँ बिमा कार्यक्रममा चाहिँ आबद्ध भएको देखिन्छ र आगामी दुई जिल्ला आगामी यो मङ्सिर 1 गतेदेखि नै लागू गर्ने गरी अहिले दुई जिल्लामा डोटी र डडेल्धुरामा स्थानीय तहका जनप्रतिनिधि, सरोकारवालाहरू र जिल्लाभरिमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको छ अहिले।
प्रदेशमा सबैभन्दा कम बिमितहरूको संख्या दार्चुलामा छ भने बढी कैलालीमा छ। दार्चुलामा 4511 बिमितको संख्या छ भने कैलालीमा 1,24,719 छ। कञ्चनपुरमा 6158, बैतडीमा 10,426, अछाममा 23,909, बाजुरामा 25,438 र बझाङमा 27,787 बिमितहरू छन्। 2,22,830 बिमित रहेको प्रदेशमा 1,04,719 पुरुष, 1,18,660 महिला र 19 अन्यले बीमा गराएका छन्। उनीहरूले प्रदेशभरिका 25 स्वास्थ्य संस्थाहरूबाट सेवा लिइरहेका छन्। कैलालीका 4 निजी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र सहित टिकापुर अस्पताल र सेती प्रादेशिक अस्पतालबाट बिमितहरूले औषधि उपचारको सेवा पाइरहेका छन्। पहाडी जिल्लाहरूमा पनि प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालबाट बिमितहरूले स्वास्थ्य सेवा पाउने गरेका छन्। तर भौगोलिक विकटता र जनचेतनाको अभावका कारण प्रदेशका पहाडी जिल्लामा बिमितहरूको संख्या वृद्धि गर्न नसकेको दावी गरिएको छ।
एक्सेस रूपमा चाहिँ सर्भिस साइटहरू नहुने कि जस्तो बैतडीमा हाम्रो अहिले 10,000 भन्दा अहिले 10,000को हाराहारीमा चाहिँ इनरोल भएको छ होइन। यसमा चाहिँ के हो भने सर्भिस साइटहरू अथवा सेवा प्रदायक संस्थाहरू त्यो चाहिँ बिमितहरूको एक्सेसमा भएन क्या, पहुँचमा भएन क्या। उहाँहरूले नजिकमा भने जस्तो उपचार पाउनु भएन। त्यो नपाइसकेपछि उहाँहरूको चाहिँ यसमा इन्करेज भनौँ न, त्यो बिमाप्रतिको आकर्षण र नवीकरण हुने दर चाहिँ यसरी कम हुन गएको यसमा चाहिँ।
स्वास्थ्य बीमा गर्ने 5 जनाको परिवारले अहिले 3500 वर्षेनी तिर्नुपर्ने हुन्छ। उनीहरूले 1 लाखसम्मको निशुल्क औषधि उपचार पाउनेछन्। 5 जना भन्दा बढीको बीमाका लागि प्रति व्यक्ति 700 का दरले थप्नुपर्ने हुन्छ। प्रदेशमा स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन 20 जना दर्ता अधिकारी, 639 दर्ता सहयोगी रहेका छन्। उनीहरूले प्रदेशका नागरिकलाई बीमाका बारेमा जानकारी दिने र बीमा गर्न आग्रह गर्दै आएका छन्। तर प्रदेशको 8% नागरिक मात्र बीमामा समावेश भएका छन्। डोटीका 72 र डडेल्धुराका 58 वडा बाहेक प्रदेशका 617 वडामा कार्यक्रम लागू भएको छ। स्वास्थ्य बीमा प्रति नागरिकको चासो न्यून रहेका बेला बाँकी रहेको डोटी र डडेल्धुरामा पनि स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने प्रक्रिया थालिएको छ। फेरि स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम संयोजक साउद।
हजुर, अब यो मङ्सिर 1 गतेदेखि नै हामी सेवा शुभारम्भ हुने गरी दुई जिल्लामा चाहिँ कार्यक्रम अगाडि बढाइराखेको छौँ।
भौगोलिक विकटता र जनचेतनाको अभावलाई मुख्य समस्याको रूपमा देखाइए पनि प्रभावकारी सेवा नपाउँदा स्वास्थ्य बीमा कार्यक्रमप्रति आम नागरिकको चासो नदेखिएको तर्क धेरैको छ।